हजुर हजुर, हो सेन्टरमा लगभग।
रेलवे स्टेसनको सेन्टर पर्ने भयो, ढल पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ।
ल अरुण बुढाथोकी, गोर्खा, आरपोखरी, वार्ड नम्बर 8, यो यस ठाउँमा पावर हाउसमा काम गर्दैछु मैले, सुपरभाइजर।
3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
सकिन्छ। यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुक्साकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हजुर,
यो काम गर्दैछु म,
सुपरभाइजरले काम गर्दै हुनुहुन्छ। यहाँ काम कस्तो भइरहेछ, राम्रो छ कि कस्तो छ?
काम राम्रो हुँदैछ।
वाल भत्किने त लगाउनु भएको छैन नि?
ओरिजिनल ओरिजिनल बाटो राम्रो छ, 13 फिटको राम्रो छ बाटो, पानी राम्रो सब सुविधा छ।
ओरिजिनल हो? के के सुविधा, बाटो पनि राम्रो हुन्छ? हजुर हजुर, अनि पानी बत्ती के छ? यहाँ साउजीले त रेट महँगो राख्नुभएछ कि सस्तो छ?
होइन, ठिक छ, ठिक छ।
सस्तो छ, बस्नलाई आनन्द।
बन्द आनन्द डाँडा राम्रो, हावा पानी सबै राम्रो सुविधा छ।
पहिरो आउँछ कि आउँदैन?
आउँदैन, बगाउँदैन, बगाउँदैन।
खोलाले बगाउँछ कि नै? बगाउँदैन हो? ठिक छ बस्नलाई, ओरिजिनल है।
ठिक छ, राम्रो छ, ओरिजिनल। यो राम्रो भन्टा राम्रो छ सुविधा, हावा पानी राम्रो छ।
ल बधाई छ।
ल बधाई छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँ। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो राम्रो टुकुराहरू जग्गा देखाउँदैछु। धेरै होइन है, जम्मा 11 र 12 लाखले आनाको तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी यहाँ सरले दिनुहुनेछ। अब कुराकानी गरौँ है त। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ सर, यो कति रोपनीमा गर्नुभएको छ?
यो अहिले हामीले 13 रोपनीमा गरेका छौँ।
13 रोपनीमा। कति कति आनाको टुकुराहरू हो सर यो?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
सकिन्छ।
अनि यो ठाउँलाई एक्ज्याक्ट लोकेसन पनि खुलाइदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ।
हजुर हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा।
हजुर,
अब यो जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्। यहाँ बन्दै गरेको गतिविधि होइन, अगाडिको दृश्यहरू, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 होइन, यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर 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 हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुक्साकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हजुर, हो सेन्टरमा।
रेलवे स्टेसनको सेन्टर पर्ने भयो।
लगभग यो फास्ट ट्र्याकदेखि कति डिस्टेन्समा होला हाम्रो जग्गा यो प्लोटिङ?
जम्मा यो 1 किलोमिटर 1.5 किलोमिटर होला जम्मा।
1 देखि 1.5 किलोमिटरको दूरीमा फास्ट ट्र्याक बनिसक्यो भने त यहाँ त जग्गाको भाउ अर्कै हुन्छ त।
हजुर अर्कै, हजुर एकदम।
अब यसको मूल्य पनि ठ्याक्कै खुलाइदिनुहोस् त, कसरी चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले वरिपरि त अब 14-15 भन्छन् होइन वरिपरि, अब हामीले चाहिँ 11-12 को रेन्जमा राखेका छौँ।
हजुर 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 हजुर, जम्मा आनाको 11 देखि 12 लाखले दिँदै हुनुहुन्छ, 14-15 चलेको ठाउँमा।
हजुर
पछि एकदमै भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ है।
हजुर हजुर एकदम।
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले लोनको सुविधा पनि राखेका छौँ है, जम्मा सस्तो ब्याजदरमा 10% मात्र ब्याजदरमा हामी मिलाइदिन्छौँ।
हजुर हजुर, लोनको सुविधा पनि सस्तो ब्याजदरमा मिलाइदिनुहुन्छ। हजुर हजुर, अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन पनि भनिदिनुहोस् न। काठमाडौँ, ललितपुर, भक्तपुरबाट जताबाट आउँदा पनि सजिलो लोकेसन।
हामी जताबाट आउँदा नि अब यताबाट तराईपट्टिबाट आउँदा फास्ट्याग भयो, यता चाल्नाखेलबाट यो बल्खु हुँदै बल्खुबाट जम्मा 6.5 किलोमिटरमा यहाँ आइपुगिन्छ है।
हजुर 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 हजुर
अब यता हाम्रो फर्पिङ, हाम्रो यो भन्ज्याङ होइन, दक्षिणकाली त धेरै माथि भयो है, त्योभन्दा तलबाट हाइवेबाट पनि अलिकति तल, 1.5 किलोमिटर मात्रै तल हो।
हजुर। हजुर, हेटौँडा जाने हाइवेदेखि पनि अलिकति तलतिर। हजुर, सबै सुविधा सम्पन्न बिचमा।
हजुर, सबै ढल पानी, त्यसपछि तपाईँको बत्ती, सबै व्यवस्था छ यसमा, सबैको एकदम
अब यहाँ पानी, बत्ती, बाटो त्यो के छ? हजुर, हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर, पारिपट्टि घरै घर रहेछ नि।
हजुर, घरै घर छ यो पनि। अब यहाँ पनि बस्ती छ, यो सबै बस्ती हो माथि है।
हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् हस् हस्, धन्यवाद।
ल सुनिहाल्नु भयो तपाईँहरूले, अब ढिला नगर्नुहोस् है त। यो जग्गा जिआर लोकेसन भन्नुपर्दा दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेलमा रहेको, ठ्याक्कै हो फास्ट ट्र्याकदेखि नजिकै भन्दा पनि हुन्छ है त। अब यो 13 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले 3 आनाभन्दा माथि छानी छानी लिन सक्नुहुन्छ। मूल्य जम्मा आनाको 11 देखि 12 लाख मात्रै राख्नुभएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। धन्यवाद।